आज कामिका एकादशीको यहाँहरू सबैलाई अनन्त अनन्त शुभकामना। बहुत महत्त्वपूर्ण भिडियो लिएर आएको छु, छोटो छ, अन्तिमसम्म सुन्नुहोला। कामिका एकादशीको दिन सुन्नै पर्ने पाठ, एक अध्याय पाठ मैले श्रवण गराउँछु। प्रियजन, यहाँहरूको मनोकामना पुरा हुनेवाला छ, यहाँको जीवन सफल बन्नेवाला छ। कामिका एकादशीको दिन के गर्ने के नगर्ने ती सम्पूर्ण जानकारीको भिडियो मैले हिजो पोस्ट गरेको छु, पक्कै पनि हेर्नुभयो होला। आज कामिका एकादशीको दिन सुन्नै पर्ने पाठ, एक अध्याय पाठ छ, करिब 3 मिनट लाग्छ, अवश्य सुन्नुहोला, यहाँहरूको भाग्य उदय हुनेवाला छ। सर्वप्रथम स्वागत छ यहाँहरू सबैलाई। राधे राधे, म ईश्वर कृष्ण। कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। यहाँलाई निरन्तर मैले पाठ, दृष्टान्त, कथाहरू श्रवण गराइरहेको छु। कस्तो लाग्दैछ? राम्रो लागेको छ भने राम्रै लागेको छ भनेर कमेन्ट गर्नुहोस्, लागेको छैन भने अझै यस्तो गर्नु भनेर यहाँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र भिडियोलाई सेयर गरिदिनु होला। यहाँहरूले कहाँ कहाँदेखि हामीलाई हेर्ने गर्नुभएको छ क्या? लगभग 1,60,000 सब्सक्राइबर पुगेका छन् मेरो ईश्वर कृष्ण महाराज युट्युबमा। 1,60,000 हाम्रो सब्सक्राइबर मध्ये कहाँ कहाँ, कुन कुन देश, कुन कुन ठाउँ, कुन कुन गाउँबाट यहाँहरूले सब्सक्राइब गर्नुभएको छ, अवश्य कमेन्ट गर्नुहोला र पाठ श्रवण गर्दै गर्नुहोला। आज सुन्नै पर्ने पाठ, कामिका एकादशीको व्रत महिमाको पाठ हामीले श्रवण गराउँदैछौँ। आज के गर्ने? मन्त्र जप गर्ने, स्वाध्याय गर्ने, मौन बस्ने, गौ सेवा गर्ने, शालिग्राम सेवा गर्ने, तुलसी महारानीको सेवा गर्ने, यावत कुराहरू मैले हिजोको भिडियोमा कसरी, किन, कहाँ तुलसीको कुन कर्म गर्नाले शुभ मनोकामना पुरा हुन्छ, तुलसीको र शालिग्राम भगवानको विधिवत रूपमा घिउले बत्ती बालेर कसरी पूजा गर्ने, ती सम्पूर्ण कुराहरू मैले हिजोको भिडियोमा गरेर हेर्नुहोला। र आज भने लामो कुनै भूमिका नबनाइकन यहाँहरूलाई एक अध्याय पाठ यानि कि कामिका एकादशीको महिमा र महत्त्वको विषयमा रहेको पाठ श्रवण गराउँछु है त। युधिष्ठिर उवाच। श्रावण कृष्ण एकादशी व्रत कथा। आषाढ शुक्ल पक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रावणे कृष्णपक्षे तु किं नाम एकादशीं भवेत् तत्कथ एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच। शृणु राजन प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन पृच्छतः स पितामहः। परं यदुक्तवांस्तात तदहं ते वदामि च। नारद उवाच। भगवत् श्रोतुमिच्छामि तत्तुहं कमलासनम्। श्रावणस्यास्य ते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तास्तयाः किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावण एकादशी कृष्ण कामे केति च नामतः तस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत्। तस्यां त्वं पूजयेद्देव शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं जयते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गयां न काश्यां वै नैमिषेण च पुष्करे तत्फलं सममाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके। तत्फलमाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारे च युवौ समफलौ स्मृतौ। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करं नरः तत्फलं समाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेद्यो नरोत्तमः तेनैव पूजिता देव गन्धर्वो नरपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारार्णवमग्ना ये पाप पङ्कसमाकुलाः तेषां मुद्रणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरा काचित् पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्मविद्या निरतैर्यत्फलं प्राप्यते नरैः ततो बहुतरं वृद्धि कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः न पश्यति मम रौद्रं नैव पश्यति दुर्गतिं न पश्यति योनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गताः। सर्वे सर्वप्रयत्न कर्तव्यां नियतात्मभिः। तुलसी प्रभावैः पत्रैर्यो नरः पूजयेत् हरिं न वै स लिप्यते पापैः पद्मपत्रमिमां वसाम्। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्ति रक्तमौक्ति कडे कवैर्डोर्य प्रबालादिविरर्चितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनाद्यथा। तुलसी मञ्जरीभिस्तु पूजितो ये नमः केशवः आजन्मकृतपापस्य तेन सम्भाजिता लिपिः। या दृष्टा निखिलागसमने स्पृष्टा वपुः पावने रोगाणामभिवन्दिता निरसने सिक्तान्तकत्राशिने प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्यानं चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तु ज्वलेदेकासकि कृष्णाग्रे दीपिको यस्तु ज्वलित एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकौसौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरैः प्रकर्तव्या सर्वपातकहारिणी। ब्रह्महत्यापहरणे भ्रूणहत्या विनाशिनी त्रिदिवस्यानदात्री च महापुण्यफलप्रदाः। श्रुत्वा महात्म्यमेकस्या नरश्रद्धा समन्वितः विष्णुलोकमाप्नोति सर्वपापैः प्रमुच्यते। इति श्रीब्रह्मवैवर्तपुराणे श्रावणकृष्ण एकादशी कामिका माहात्म्यं समाप्तं। हरे नमः। यो थियो कामिका एकादशी व्रत बस्ने भक्तहरूले सुन्नै पर्ने एकादशी महात्म्यको पाठ। यसमा विशेष गरेर एकादशी व्रत बस्नाले, कामिका एकादशी व्रत बस्नाले के पुण्य प्राप्त हुन्छ भन्ने कुरा विधिवत रूपमा बताइएको छ। ब्रह्महत्या, अपहरणे, भ्रूण हत्या जस्ता पापहरूको पनि निवारण हुन्छ यो कामिका एकादशी व्रत बस्नाले। अब संसारमा अन्यत्र कहीँ पनि मैले देखेको थिइनँ भ्रूण हत्या गरेको पापको निवारण हुने, अन्यत्र कतै पनि मैले देखेको थिइनँ, तर यो एकादशीमा त्यस्तो जघन्य अपराधको पनि प्रायश्चित्त गर्ने खालको यो एकादशी रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। घृतेन दीपं प्रज्वाल्य, घृतद्वारा घिउको दियो बाल्नाले ठुलो पुण्य प्राप्त हुन्छ, सूर्यलोक प्राप्त हुन्छ, बडो ठुलो पुण्य प्राप्त हुने देखियो। कृष्णाग्रे दीपिको यस्तो ज्वलित एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवीं स्थिता। जसले शालिग्राम भगवानको अगाडि घिउको दियो बाल्दछ यो कामिका एकादशीको दिन, ती व्यक्तिका समस्त पितृहरू उद्धार भएर अमृतत्व प्राप्त गर्दछन्, अजर अमर बन्ने गर्दछन् र भगवत धाम प्राप्त गर्ने गर्दछन्। त मैले हिजोको महिमामा पनि बताएको छु कि कामिका एकादशीको दिन घिउको बत्ती अनिवार्य बाल्नु, घिउको बत्ती बाल्नाले समस्त पितृ उद्धार हुन्छन्, भगवत धाम प्राप्त गर्छन् भन्ने कुरा यहाँ महात्म्यमा संस्कृतका श्लोकहरूमा पनि बताइयो। जसले दीपदान गर्दछ, दीपम ददाति यो मर्त्यो दिवा रात्रो हरेर दिने, दिन रात जसले अखण्ड बत्ती बाल्दछ कामिका एकादशीको दिन, त्यसको पुण्य, तस्य पुण्यस्य सङ्ख्यानं चित्रगुप्तोपि वेत्तिन, चित्रगुप्तले पनि त्यो पुण्य कति हुन्छ भन्ने कुरा सङ्ख्या राख्न सक्दैनन्। तुलसी मञ्जरी विस्तु पूजितो येन केशव, तुलसीको मञ्जरीको पूजा छ, तुलसी मञ्जरीको पूजा, तुलसीको मञ्जरीद्वारा श्री शालिग्राम भगवानको नारायणको पूजा पनि ठुलो महिमा यहाँ बताइएको छ। तुलसीको सेवा, शालिग्राम भगवानको सेवा, भगवान नारायणको सेवा गर्नाले कामिका एकादशीको व्रतको पूर्ण पुण्य प्राप्त हुने गर्दछ। यो कुरा पनि यहाँ बताइयो। हामीले पाठ श्रवण गऱ्यौँ। हरे नमः। यहाँहरू सबैको जीवनमा मनोकामना पुरा होस्, यहाँहरू सबैका जीवनका सारा सारा इप्सा अभिप्सा मनोकामना पुरा होस्। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हामीलाई हेर्ने गर्नुभएको छ सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने र हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ईश्वर कृष्ण महाराज नामको युट्युबलाई र दीप टेलिभिजन नामको युट्युबलाई पनि खुब माया गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला भन्दै कामिका एकादशीको अनन्त अनन्त शुभकामना। यहाँको जीवनमा सुख शान्ति आओस्, समृद्धि उन्नति आओस्, खुब प्रगति होस्, भगवानसँग मङ्गलमय प्रार्थना गर्दै आजको कामिका एकादशीको व्रत कथा मूल पाठबाट हामी बिदा हुन्छौँ। जय श्री राधे।